मैले हात जोडेर उनीहरूको बाबुआमाको खुट्टा ढोगेर म रोएको मान्छे हो नि त, गुहारेको मान्छे हो। छोरीलाई नछुटाउनुहोस्, उसको घर पनि बिग्रिन्छ, मेरो घर। हाम्रो समाजमा त छोरीको इज्जत बढी हुन्छ नि त छोराको भन्दा, छोरीको इज्जत बढी हुन्छ बाबा हेर्नुहोस् बाबा मम्मी, म त केटो मान्छे हो, फेरि छोरीको इज्जत बढी हुन्छ, त्यो छोरीलाई चाहिँ यस्तो नगर्न भनिदिनु भन्दा उनीहरूलाई झन् के भयो भन्दाखेरि यो त यति गर्दा नि फेरि पछि नै लागे जस्तो उनीहरूले चाहिँ म माथि एहसान जगा जस्तो भयो नि त। अनि मैले फेरि पनि रिक्वेस्ट गरेँ बाबाआमालाई, बाबाआमा पनि अब यो कति पछि लागेको होला हाम्रो भनेर बाबाआमाले छोडिदिनु न त त्यसो भए, किन हजुर उसलाई जबरजस्ती गर्नुहुँदैछ, हजुरको पनि एज छ, सबै कुरा छ, पढे लेखेकै छ, राम्रो केटी पाइहाल्छ नि भोलि बिहे गर्नलाई, उसैको पछि लाग्नुपर्ने के छ र त्यस्तो भने। केही नलागेपछि मैले हुन्छ त्यसो भए अब छोरीले त छोड्यो छोड्यो, अब मेरो आमा बाउको पैसा त हो, रिटर्न त आउँछ हैन भन्ने भयो, अन्तिम स्टेपमा भन्ने भयो।
भन्ने भयो तपाईँले अन्तिम स्टेपमा।
अब हुन्छ त ल, अन्तिम स्टेपमा पैसा आउँछ भने हुन्छ भने। अनि हुन्छ भनेपछि अनि उहाँले चाहिँ मलाई के भन्यो भनेपछि पैसा त क्यास दिन मिल्दैन, तपाईँलाई म पोस्ट डेटेड चेक दिन्छु भने कि। अब पोस्ट डेटेड भन्नाले आज डिभोर्स भयो, चेक चाहिँ अनि ब्याक डेटको भयो नि त। मैले बुवासँग मानिनँ, यो कुरामा एक्सेप्ट गरिनँ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
उसले मसँग राम्ररी कुरा गरिदिएको भए, बोलिदिएको भए, भित्रभित्रै उतातिर जे गरे पनि यता घरमा राम्रो व्यवहार देखाइदिएको भए चाहिँ डाउटै हुन्थेन। उसले चाहिँ व्यवहारै त्यस्तो देखाएन, फोन सोन काटिदिने, ऊ गरिदिने, त्यो गरिदिने, ब्लक गरिदिने, ब्लक गरिदिन्छु भनिदिने, पुरै बानी व्यवहार चेन्ज भइसक्यो। उसले चाहिँ अब उसले चाहिँ खाना पनि कहिले रुममा बनाउँथेन, सबै उसै पाकिस्तानीसँगै गएर खान्थ्यो बाहिर।
कसरी थाहा पाउनुभयो त्यो चाहिँ?
अरूले देखिरहेछ, भनिरहेछ, उसँग हिँडिरहेछ।
ए, इन्फर्मेसन दिइरहेछ।
अब मान्छे वाच गर्ने मान्छे त उसलाई ट्र्याक गरिसक्यो, अनि यहाँ भनिहाल्छ मलाई सबै कुरा। अनि उतै खाने उतै बस्ने। अरू उसले चाहिँ मैले फोन गर्दाखेरि कति इग्नोर गर्थ्यो भनेपछि दुईवटा फोन थियो उसँग, एउटा नेपालबाट लगेको, एउटा त्यो पछि पाकिस्तानी किन्दाखेरि दुईवटा भयो, दुईवटा फोन नक्कली त झोला ब्यागमा छ उसको। अनि दुईवटा फोन गर्थ्यो अरूसँग यस्तो। उसले कतिसम्म मलाई इग्नोर गर्थ्यो भनेपछि त्यो मसँग कुरा गरेर हुन्थ्यो, दुईवटा फोनमा दुईजनासँग कुरा गरेर हुन्थ्यो, मेरो फोनलाई म्युट गरिदिन्थ्यो कि उसले, मेरो फोनलाई म्युट गरेर अरूसँग कुरा गरिदिन्थ्यो कि, त्यति इग्नोर गर्ने। मोबाइल भिडियो कल त्यहाँ राख्यो भने ऊ अरूतिर हिँडिदिन्थ्यो कि। अनि त्यतिसम्म बिस्तारै बिस्तारै इग्नोर गर्दै गएपछि अनि झन् झन् समस्या आज आउँदै गयो, आउँदै गयो। अनि चाहिँ उसले बिस्तारै, अनि चाहिँ बिस्तारै उसले अनि एक दिन, त्यो दिन चाहिँ ऊ थियो, त्यो लक्ष्मी पूजाको दिन थियो, तिहारको दिन, मम्मी पूजा गरेर आएको थिएँ। अब त्यो दिन फोन आयो लक्ष्मीको, अनि त्यस दिन कुरा भयो। अनि त्यसपछि उसले भन्यो कि अब म त सक्दैन, हाम्रो बिचमा यतिन्जेल जे भयो भयो, अब म त सक्दैन, पहिलाको कुरा छोडिदिनु, अब मैले त तपाईँको परिवार र तपाईँलाई छोडेको हो भन्यो कि।
सिधै?
सिधै हो, पूजा गरेर आएको त्यो दिन चाहिँ लक्ष्मी। अनि त्यसो भनेपछि अनि त्यो दिन चाहिँ अनि मम्मी बाबालाई पनि भने मैले, घरमा त सबै छक्क परिहाल्यो नि त। अब अचानक त्यसले बुहारीले यस्तो भन्यो, जबकि त्यस्तो एक्सपेक्टेसन कसैले पनि गरेको थिएन नि त। अब बुहारी विदेश पढ्न पठाएको छ, भोलि राम्रै गर्ला, आमा बाउलाई पनि भोलि छोरो पनि जान्छ भन्ने हुन्छ नि त।
हो।
अनि त्यसपछि उसले चाहिँ त्यस्तो भनेपछि अब मम्मी बाबा सबै कुरा घरमा हामीहरू त पुरै त्यो दिन चाहिँ के तिहार हुन्थ्यो, तिहारको दिन यति गाह्रो भयो कि तिहारै भएन कि, तिहारै नभए जस्तो भइहाल्यो। लक्ष्मी पूजा दिन छ, अगाडिको दिन तिहार छ, अब के तिहार मनाउने, अनि खल्लो भयो पुरै त्यो दिन त। म घरमा मान्छेहरूले अब तिहारको बेला त मिठो मिठो खाइन्छ नि त, केहीको पनि स्वाद पाएन कि मैले चाहिँ त्यो दिन। म त तिहारको बेला कि के खाएँ कसो भयो, म त पुरै ब्ल्याङ्क भइसकेको थिएँ। अनि त्यतिखेर मेरो बाइक एक्सिडेन्ट पनि भएको थियो त्यो कलङ्कीमा। कसरी बाइक एक्सिडेन्ट भयो भने अगाडि बत्ती त्यो रेड लाइट बलिरहेको थियो कि, अरू रेड लाइट बलिरहेको थियो, म त्यहाँ बत्तीमा हेरेर बसेँ, टोलाको टोलै भएछु कि, अरूले आएर पछाडिबाट पछाडिबाट हानिदियो र मलाई त्यहीँ ढलेँ क्या, म त्यहाँ ढलेँ।
पछाडिबाट हान्थ्यो।
अनि त्यतिसम्म पनि भएको थियो पहिला। 3 महिनासम्म चाहिँ मलाई धेरै गाह्रो भयो पहिला। त्यस्तो भनेपछि अब म रुममै बसेँ, बाहिर जान मन नलाग्ने, मान्छेदेखि पनि डर लाग्ने कि। अब त्यस्तो भइसक्यो, जसलाई पुरा संसार सोचेको थिएँ नि त, आफू ट्रस्ट पनि ब्लाइन्डली गरियो नि त, धेरै विश्वास गरियो। अब त्यसपछि चाहिँ मान्छेदेखि डर लाग्न थाल्यो मलाई। अनि मान्छेको नजिक पनि जान्थेन म त्यतिखेर, रुममै बस्ने, मोबाइल हेऱ्यो, त्यसमै रुममै रुममै भयो।
त्यो लक्ष्मी पूजामा फोन गरेपछि फेरि फोन आएन?
आयो, त्यसपछि पनि आयो।
मतलब दिनकै हुन्थ्यो कन्भर्सेसन, कुराकानी चाहिँ?
त्यो दिनकै हुन्थेन,
कति दिनको ग्यापिङमा अथवा कस्तो हुन्थ्यो कुराकानी चाहिँ?
हप्ता दिनमा हुन्छ। हप्ता दिनमा मम्मीले के भन्यो भनेपछि अब हप्ता दिनमा उता रश्मिले भने अब उसको काम भयो भने ठिकै छ नि त, हप्ता दिनमा गऱ्यो भने ठिकै छ, 10 दिनमा गऱ्यो भने ठिकै छ भने मम्मीले।
हप्ता दिनमा।
बिस्तारै बिस्तारै पहिला भनेको थिएँ अगाडि चाहिँ, त्यो छोड्छु भन्दा अगाडि चाहिँ मम्मीले पनि हुन्छ त्यो फोन नगर्ने भए पनि ठिकै छ, छोडिदियो, 10-15 दिनमा जहिले गर्छ ऊ गरिहाल्छ भने। अनि उसले चाहिँ आफै पछि त्यसपछि आएर छोड्छु नै भनेपछि त मम्मी बाबालाई त अनि भने ए यसो रहेछ कारण पो यसलाई फोन नगर्ने रहेछ, त्यही भएर त यो यस्तो यस्तो।
सिधै मुखै फोरेरै।
पहिला पहिला म एक्लै भन्थेँ कि मम्मी बाबालाई, त नै गलत होस्, किन ऊ गर्दैछस् उसलाई, पढ्न दे, त्यो गर्न दे, उसले 10-15 दिन जतिमा गर्छ, फोन उठा नि त, तँलाई किन टाउको दुख्दैछ। मैले मम्मी बाबा म रश्मि यस्तो यस्तो बिहेभियर देखाउँदैछ, केही न केही यहाँ गलत छ, केही न केही हुँदैछ भनेपछि मम्मी बाबा पनि पत्याउनु भएन।
गलत छ।
जब उसले उसकै मुखबाट छोड्छु भन्ने शब्द सुनेपछि अनि सबै पत्यायो कि। त्यसपछि
अनि कारण चाहिँ के भन्यो त उसले? छोड्छु त छोड्छु, किन छोड्ने भन्दा के भन्यो त?
उसले छोड्नुको रिजनै छैन रे। उसले भन्छ म अमेरिका आयो, म अमेरिका आएपछि मेरो मन चेन्ज भयो भन्छ कि, सिधै सिधै उसको एन्सर त्यही, मन चेन्ज भयो।
ए सिधै। ओहो।
उसले भन्छ अब डिभोर्स गर्ने म पहिलो महिला हो र, डिभोर्स मन लागेन गऱ्यो, नेपालको जस्तो सोच्नु भएको छ र यहाँ अमेरिका हो, यहाँ त हुन्छ नि, यहाँ त जे पनि हुन्छ, को गर्दैन र डिभोर्स, धेरै गर्छ नि डिभोर्स त, मेरो मन चेन्ज भयो त्यही भएर डिभोर्स गरेँ भन्छ। मैले पनि रिक्वेस्ट गरेँ हार गुहार, त्यो सुनेपछि मैले अब उता कन्ट्याक्टलेस कम भयो नि त, अब धनगढी मम्मी बाबा त थिए, उसले अब बिस्तारै बिस्तारै कन्ट्याक्टलेस हुँदै गएपछि फोन काटेपछि अब उसले भन्न थालिसक्यो मलाई फोन नगर्नु, मेरो मम्मी बाबालाई फोन गर्नु, एज अ मी मेरो मम्मी बाबा हो भन्न थाल्यो कि।
ए सिधै।
एज अ मी भनेपछि त अब के भन्ने, अब मैले मम्मी बाबालाई गरेँ अनि फोन, रश्मि त यस्तो यस्तो बिहेभियर देखाउँदैछ, यस्तो यस्तो गर्दैछ, के गर्ने होला भन्दाखेरि मम्मी बाबालाई अनि हामीहरू सम्झाउँछौँ उसलाई भने, सम्झाउँछु भने सुरुमा चाहिँ, अनि सम्झाउँछु अनि भने, अनि त्यसपछि सम्झाउँछु भनेपछि त मैले मान्नु पऱ्यो नि त। सम्झाउँछु भनेपछि सुरुमा चाहिँ मलाई गाह्रो भएको थियो। त्यसपछि मैले मम्मी बाबालाई पनि फोन गरेँ, मलाई थाहा थियो कि त्यो पाकिस्तानीसँग लागेको छ भन्ने थाहा थियो, तैपनि म एक्सेप्ट गर्छु भनिदिएको कि मैले।
ए अँ।
पहिला चाहिँ सुरुमा चाहिँ मलाई गाह्रो भयो, म कसैसँग नि बोलिनँ कि, अब धेरै गाह्रो भएपछि ठिकै छ, अब कुनै अब कुरा सुरुदेखि समाजमा अब बेइज्जत हुन्छ नि त, जे भए पनि एक बुढीले अब साथीभाइको अगाडि मैले प्राउड फिल गरेर आफ्नै कलेजमा पढ्दा पनि साथीहरू भन्थ्यो कि आफ्नो बुढीलाई त कति विश्वास गर्छ अरे पुरै, त्यतिखेर भन्नुहुन्थ्यो कि त्यतिखेर साथीहरूले सबैले तन त्यस्तो नगर, बरु दुइटैजना सँगै जाऊ कि त तिमी जाऊ अगाडि भन्थ्यो। म त्यतिखेर ब्याचलर पढिरहेको थिएँ, सकेको थिएन, अनि त्यति विश्वास गर्थेँ। अनि त्यो मान्छेले साथीभाइको अगाडि त्यस्तो मैले त सुनाउनु भोलि गाह्रो हुन्छ नि त, त्यही भएर पनि अब समाजको अगाडि अप्ठ्यारो हुन्छ एकचोटि भन्दा पनि म एक्सेप्ट गर्छु भनेर भनिदिएँ कि मम्मी बाबालाई। मैले बाबाले पनि भनिदियो कि, बाबाले के भन्यो भने चाहिँ पाकिस्तानीसँग लाग्यो थाहा पायो भने पनि एक्सेप्ट गर्नुहुन्छ र तपाईँ, त्यस्तो भने कि। अनि त्यस्तो भनेपछि मैले भने मम्मीले पनि यहाँको मेरो मम्मीले अनि उहाँको मम्मीलाई फोन गरेँ, अनि भने मम्मीले पनि हुन्छ, हामी अब बुवाहरूले जे गर्यो गर्यो, एकचोटि गल्ती हुन्छ मान्छेबाट, कसैको सङ्गतमा बग्यो होला, कसैले यस्तो देखायो होला नि त, यो किनिदिन्छु त्यो किनिदिन्छु भनेर देखायो होला, उसलाई चाहिँ फकायो फुलायो होला, उसलाई चाहिँ त्यही भएर ऊ भयो होला, बिग्रियो होला भनेर भन्यो। अनि त्यसपछि उनीहरू चाहिँ त्यस्तो लागेको थाहा पाए पनि स्वीकार्नुहुन्छ र भने मैले भने मैले स्वीकार्छु भनिदिएँ कि। अनि स्वीकार्छु भने पनि उनीहरूले पछि त्यसो भए हुन्छ त, स्वीकार्ने भएपछि हामी रश्मिलाई सम्झाउँछौँ, 3 महिनाको टाइम दिनु भन्नुभयो कि मलाई। अनि 3 महिनाको टाइम दियो मलाई, 3 महिना कुरायो कि उनीहरूले, आफ्नो छोरीलाई सम्झाएर हामीहरू फोन गर्छौँ भनेर 3 महिनाको टाइम दियो। अनि 3 महिनापछि अनि उताबाट त फोन आउँदैन, अब उताबाट फोन आउँदैन, मैले यताबाट फोन गरेँ, मम्मी बाबा के भयो त, यत्रो टाइम भइसक्यो, रश्मिले के भयो त, अब मिल्ने कि नमिल्ने के हो, घर परिवार त्याग्ने नै हो त साँच्चीकै भन्दाखेरि उसले त अब नबस्ने भनेको छ तपाईँसँग, अब त्यही भएर हामीले फोन गर्न सकेनौँ, तपाईँलाई के भनेर फोन गर्ने लाज लाग्यो, फोन गर्न सकेन, अनि भनेर भने। अनि त्यसपछि सम्झाउन सकेनन्। अनि मैले फेरि पनि रिक्वेस्ट गरेँ बाबाआमालाई। बाबाआमा पनि अब यो कति पछि लागेको होला हाम्रो भनेर बाबाआमाले छोडिदिनु न त त्यसो भए, किन हजुर उसलाई जबरजस्ती गर्नुहुँदैछ, हजुरको पनि एज छ, सबै कुरा छ, पढे लेखेकै छ, राम्रो केटी पाइहाल्छ नि भोलि बिहे गर्नलाई, उसैको पछि लाग्नुपर्ने के छ र त्यस्तो भने। अनि त्यसपछि म त ब्ल्याङ्क भइहालेँ। त्यसपछि एक दिन तिनजनाकै वार्ता भयो। अनि त्यसपछि रश्मिको बुवा, म, रश्मि तिनटै भिडियो कलमा कुरा गरेँ। अब के गर्ने त भन्दाखेरि म त मिल्छु भन्दाखेरि रश्मि चाहिँ हाँस्छ कि, हाँस्यो, मिल्ने भनेर नमिल्ने भनेर भन्छ कि पुरै, नमिल्ने किन मिल्ने र अब भन्ने। त्यसपछि अनि बिस्तारै बिस्तारै उसले चाहिँ इन्स्टाबाट त पहिले त्यो पाकिस्तानी हुँदैखेरि डिएक्टिभेट हानेको थियो। अनि वाट्सएपमा पनि अनि ब्लक हान्यो, सुरुमा चाहिँ ब्लक हान्यो, त्यसपछि ब्लक गर्यो, फेरि एकचोटि अनब्लक गर्यो। अस्ति होलीको टाइममा फेरि अनब्लक गर्यो, अनब्लक गरेर कुरा गर्यो अनि होलीको टाइममा। अनि त्यसपछि त्यही दिन साँझ फेरि ब्लक गरिदियो। अनि उसले चाहिँ अहिले भर्खरै सोसियल मिडियामा हालिरहेछ कि मार्च 1 हो कि कहिले थियो होली, यसले कुरा भएको छ मेरो भनेर भन्दै आफ्नो स्क्रिनसट र मेरो कल गरेको कुरा हाल्दैछ कि। अनि त्योभन्दा अगाडि उसले चाहिँ ब्लक गरेको थियो, फेरि अनब्लक गर्यो, फेरि ब्लक गर्यो। अहिले चाहिँ ऊ कतैबाट पनि कन्ट्याक्टलेस छैन, फेरि आउँछ बिचमा। अस्ति खै त्यतिखेर चाहिँ म भन्छु कि त्यो जतिखेर सोसियल मिडियामा आइसक्यो भने ऊ चाहिँ त्यो अरूसँग गएर बसिरहेको थियो नि त अरू घरमा, उसको त गिरह छ नि त त्यस्तै, उसको उनीहरूले उक्सायो होला, त्यो गर्यो होला, सबै गर्यो होला। अनि त्यसपछि चाहिँ उसले यति दिन ओपन गर्यो कि पुरै ओपन गरेर मलाई फोनमा कुरा भयो, मैले पनि फोन गरेँ। अनि त्यसपछि कुरा भएपछि अनि त्यहीपछि फेरि ब्लक गर्यो। अहिले चाहिँ छैन। अहिले त मेरो फ्यामिलीहरू सबैलाई ब्लक गरिसक्यो उसले, मम्मी बुवालाई नि सबलाई ब्लक हानिदियो, मेरो इष्टमित्र नातेदारहरू सबलाई ब्लक गरिदिइसक्यो कि उसले चाहिँ। त्यसरी उसले चाहिँ पुरै हामीमाथि पुरै धोका नै दियो कि एक किसिमले। हामीहरूले सम्झे अब यस्तो नगर्ला, यति माया गरेको मान्छे होइन कसरी यस्तो गर्न सक्छ विदेश गयो भन्दैमा। हामीले त उसले त धरातल देखाएको छ नि त, मेरो मम्मी बुवा, मेरो मम्मी मेरो बुवालाई यस्तो काम गरेको देखाएको छ नि त काठमाडौँमा। मेरो मम्मी चाहिँ पहिला चाहिँ चटपटे बेच्नुहुन्थ्यो कि, मेरो मम्मी चाहिँ चटपटे बेच्नुहुन्थ्यो, मेरो बुवा चाहिँ त्यो पसलमा काम गर्नुहुन्थ्यो कि अरूको, अहिले जुन पसल किराना हाम्रो छ त्यही पसलमा काम गर्नुहुन्थ्यो। मम्मीले चटपटे बेचे, चटपटे बेचेको पैसाले आधी पैसाले अनि त्यो 50-60 लाख रुपियाँ थियो, अनि आधी पैसाले चाहिँ अनि रश्मिलाई पठायो।
ए, तपाईँहरूले नै टोटल्ली सबै पैसा खर्च गरेर पठाएको?
त्यहाँबाट कति पसल, कति आधी पैसाले पसल किन्यो, आधी बचेको पैसा चाहिँ रश्मिकोमा पठायो, अनि बाँकी नपुगेको पैसा चाहिँ मम्मीले आफ्नो सुनहरू धितो राख्यो कि सबै। मम्मीले अनि नेपाल ब्याङ्कमा सुनहरू धितो राखेर अनि सबै झिकेर अनि टोटल पैसा बनाएर अनि रश्मिलाई चाहिँ अनि त्यसपछि त्यसरी अरू साथीभाइसँग नि लोन गरेर 5 लाख अरूसँग, 5 लाख एउटा अङ्कलसँग, 5 लाख त्यो मम्मीको साथी आन्टीसँग, अनि आफ्नो सुन राखेर अनि बाँकी भएको पैसा आफूसँग थोरै त्यो पैसा जम्मा गरेर अनि उसको युनिभर्सिटी चार्ज अनि त्यो उसको इन्सुरेन्स, 6 महिनाको खाना बस्नको व्यवस्था गरेर त्यो होस्टेल उता उसमा रेसिडेन्सियलको सबै तिरेर अनि 6 महिनाको फी प्लस खाने बस्ने सबै गरेर इन्सुरेन्स गरेर अनि युएस पठायो। त्यतिखेर चाहिँ सबै खुसी नै थिए, त्यतिखेरसम्म मिल्यो म त थियो। बाउ पनि उसको बुवा पनि आउनु भएको थियो ऊ जाँदाखेरि पुऱ्याउनलाई एयरपोर्ट, अनि त्यहाँसम्म ठिकै थियो। त्यसपछि बिस्तारै बिस्तारै त्यही युएस गयो।
कति पैसा लगानी लगाउनु भएको थियो त्यो बेला?
मैले 26,50,000 रुपियाँ।
26,50,000 त्यो सबै गरेर लगाउनु भएको थियो।
हजुर।
तपाईँहरूको जानुभन्दा अगाडिसम्म त सम्बन्ध सबै राम्रै थियो नि त होइन?
4 वर्ष बसेको राम्रै थियो। मलाई त लागेको थिएन यस्तो यतिसम्म गर्छ यसले, हुन्छ यो मान्छे यतिसम्म चेन्ज होला अमेरिका गयो भने, यतिसम्म यसको मन बदलेला भन्ने मैले सोचेको पनि थिएन, कल्पना पनि गरेको थिएन कि उमा यति घमण्ड, अहिले चाहिँ यति घमण्ड। मान्छेले चाहिँ जहाँ गए पनि, अमेरिका गए पनि, जुनसुकै कन्ट्रीमा गयो भने मान्छेले धरातल कहिल्यै बिर्सिँदैन कि आफ्नो दुःख पीडा होइन, यसरी स्ट्रगल आएको एकैचोटि कोही पनि बिर्सिँदैन। जहाँ गए पनि टेक्ने भनेको जमिनमै खुट्टा होइन। अहिले रश्मिले गर्दाखेरि चाहिँ समाजमा अब यत्रो भयो नि त, म सोसियल मिडियामा आउनेवाला नै थिएन। सोसियल मिडियामा आउनुको रिजन भनेको बाउले पैसा दिन्छु भन्ने, मलाई भनेको भने गर्ने, म पैसा लिँदैन, सकेसम्म मिलाउनु, सकेसम्म मिलाउनु भने उनीहरूले पैसा दिन्छु भन्ने। अनि त्यसपछि लास्टमा आएर केही लागेन, केही नलागेपछि मैले हुन्छ त्यसो भए अब छोरीले त छोड्यो छोड्यो, अब मेरो आमा बाउको पैसा त हो, रिटर्न त आउँछ हैन भन्ने भयो।
भन्ने भयो तपाईँले अन्तिम स्टेपमा।
अन्तिम स्टेपमा भन्ने भयो। अब हुन्छ त ल, अन्तिम स्टेपमा पैसा आउँछ भने हुन्छ भने। अनि हुन्छ भनेपछि अनि उहाँले चाहिँ मलाई के भन्यो भनेपछि पैसा त क्यास दिन मिल्दैन, तपाईँलाई म पोस्ट डेटेड चेक दिन्छु भने कि। अब पोस्ट डेटेड भन्नाले आज डिभोर्स भयो, चेक चाहिँ अनि ब्याक डेटको भयो नि त। मैले बुवासँग मानिनँ, यो कुरामा एक्सेप्ट गरिनँ। उस्तै त मैले यत्रो धोका पाइसकेको छु, आफ्नो बुढी सात फन्का लगाएको, सिन्दुर लगाएको, यत्रो थानकोटमा पुरै जनतालाई थाहा छ होइन, यत्रो बिहे गरेको छ समाजको अगाडि। अनि त्यसरी मैले कसरी हुन्छ त, यस्तो त हुँदैन, यस्तो त नगर्नु भन्दाखेरि होइन गर्नुपर्छ डिभोर्स, पैसा म दिन्छु, यति पनि म मिलाउँदैछु भन्ने मैले भने एक्सेप्टै गरिनँ। अनि एक्सेप्टै गर्दै गरिनँ कि मैले एक्सेप्ट। अनि त्यसपछि उहाँले चाहिँ अनि फोन काटिदियो कि मेरो, जेसुकै गर्नु गर्नु त्यसो भए भनेर फोन काटिदियो। अनि फोन काटेपछि अनि त्यो दिन फोन काट्यो। अनि केही दिनमा फेरि मलाई फोन आयो, अब डिभोर्सको लागि कागज अमेरिका पठाएको छु, अनि अमेरिका पठाएको छु, अब तपाईँले डिभोर्स गर्नुपर्छ, फेरि तपाईँलाई म चेककै कुरा आयो कि फेरि म फेरि तपाईँलाई चेक दिन्छु, छोरीले उताबाट त्यो पावर अफ अटर्नी बाउलाई मलाई दिइसक्यो, अब एज अ वारेस चाहिँ म बसेर उसको ठाउँमा उहाँ आउनु पर्यो। मैले भने त्यसो भए रश्मिलाई नै बोलाउनु नेपाल, म दिँदैन वारेसद्वारा भने कि। अनि उहाँले चाहिँ बोलाउनु मान्नु भएन, किन बोलाउनु पऱ्यो, म भए भइहाल्छ नि, तपाईँलाई चाहिएको पैसा हो नि त, तपाईँको लागेको, त्यो म दिन तयार छु भन्ने। मैले अँ हुँदै हुँदैन। फेरि उहाँले पनि धम्की पनि दिनुभयो मलाई,
कस्तो धम्की?
म मेरो छोरीको लागि घर जग्गा बेचेर पनि लड्छु, तपाईँ त गाउँबाट आएको मान्छे त हो, बिस्तारै तपाईँले गाउँबाट आएको मान्छे हो, फेरि तपाईँको चिनजान नि छैन, मेरो चिनजान छ भन्ने कि। अब उहाँ त रेडियो नेपालको टेक्निसियन मान्छे हो नि त, अब रेडियो नेपालमा काम गर्ने भनेपछि यताउति मान्छे चिन्या होला, त्यही भएर त मलाई भन्यो होला, म तपाईँसँग लड्न लागि छ, म त छोरीको लागि घर जग्गा बेचेर पनि लड्छु भन्यो कि मलाई।
ए ए ए ओके।
अनि त्यसपछि अनि तपाईँले डिभोर्स गरिदिनु छोरीलाई, केही छैन, छोरीसँग नै गर्नुपर्ने त के छ त त्यस्तो भन्यो कि। अनि त्यसपछि मैले सकिनँ, त्यसपछि सकिएन भनेपछि त्यसपछि मैले पनि भने, फेरि भने उहाँलाई फेरि भने कि मैले कति सम्झाएको, अँ भोलि तपाईँले यस्तो गर्यो भने समाज छ होइन, म मिडियामा पनि जान सक्छु, मिडिया छ, भोलि मिडियामा गयो भने सबै दुनियाँले देख्छ, तपाईँको पनि बदनाम हुन्छ, छोरीको हुन्छ, मेरो हुन्छ, सबैको हुन्छ भयो भने होइन भने। अनि जेसुकै गर्नुहोस् गर्नुहोस्, मलाई के मतलब, जेसुकै गर्नुहोस् गर्नुहोस् भन्ने फोन काट्ने, बाउ नि त्यही भन्ने, छोरी नि त्यही भन्ने, जेसुकै गर गर मतलब छैन भन्ने फोन काट्ने, दुइटैले त्यही गरेँ। अनि त्यसपछि चाहिँ म सोसल मिडियामा अनि त्यसपछि चाहिँ अनि आफ्नो सबै दुःख पीडाहरू व्यक्त गरेँ कि। अनि मान्छेले के भयो भनेपछि सबैले आफ्नो जस्तो लाग्यो कि त्यो पीडा, सबैले आफ्नो जस्तो पीडा। आखिर त समाजमा त रहेछ नि त मान्छेहरू यस्तो पनि, अरू पनि अरूले पनि त धेरैले धोका खाएर रहेछ नि त यसरी। यो त म्यारेजको बिहेको नाममा त स्क्याम भयो नि त म माथि चाहिँ, अरूलाई पनि भएर रहेछ र आफ्नै दाइ भाइ जस्तो सम्झेर त्यतिखेर सबैले सपोर्ट गरे कि मलाई, हार नखानु, यो गर्नु, हामी छौँ तपाईँको साथमा भने। त्यसरी सबैलाई थाहा भयो कि यो कुरा।
तपाईँलाई त्यो फिल हुन्छ उसले माया गर्थ्यो?
मलाई त अभियसली उसले चाहिँ उतिखेर लाग्थ्यो यसले मलाई धेरै माया गर्छ। अब किनभने उसले भन्थ्यो कि सुरुमै पनि के भन्थ्यो भनेपछि मर्नु पर्दा म बरु अगाडि मर्नु, तपाईँलाई मरेको म देख्दिनँ भन्थ्यो, तपाईँभन्दा अगाडि म मर्नु पर्ला तपाईँ भन्थ्यो उसले। अनि जे गर्दा नि सँगै गर्ने, त्यस्तो जे जता जाँदा नि हामीहरू सँगै जान्थ्यो कि। 4 वर्ष बस्यो, अब कहिलेकाहीँ बजार आउनु पऱ्यो भने सँगै आउने, ऊ कहिले नि एक्लै आउँथेन, ऊ थानकोटबाट रत्न पार्क आउन सक्थेन कि, सँगसँगै हो जहाँ अब हामीहरू त जता जाँदा नि सँगै।
ए सँगसँगै हो यिनी।
हाम्रो पसल छ थानकोटमा, हामीहरू पसलमै बस्थ्यौँ कि।
कहिले पनि त्यो त्यस्तो किसिमको झगडा, त्यो मनमुटाव चाहिँ भयो कि भएन पहिला 4-4 वर्षसँगै हुँदाखेरि चाहिँ?
त्यस्तो झगडा त हाम्रो कहिले पनि भएन। सानोतिनो यस्तो खानाको कुरामा झगडा हुन्थ्यो हामीहरूको।
ए कस्तो भने मतलब?
खाना भन्नाले अब उसले चाहिँ केही कुरा खायो भने आज यो पकाउँ भन्ने, म यो भन्ने, त्यस्तो त्यस्तो सानो मतलब घराइसी जस्तो, त्यो त नर्मल भयो नि त्यो त मजाको।
ए ए ए घर आएपछि कुरा त्योभन्दा ठुलो अरू केही पनि हुन्थेन।
त्यस्तो झगडा हुने गरेर त्यो गर्ने कहिले पनि भएन, किनकि मैले त बुझेको छु नि त, ऊ त आफ्नो बाबुआमा छोडेर संसार मैलै मानेर आएछ भनेपछि त उसलाई त पनि त मैले केही दिन सक्नु पऱ्यो नि त।
हो हो।
जसरी मलाई पुरै संसारै मलाई सम्झेर आयो नि त, ऊ चाहिँ आउँदाखेरि मलाई सम्झे यो मान्छेले मलाई कति ब्लाइन्डली विश्वास गरेर आयो जस्तो मलाई फिल हुने कि उल्टो यसले त मलाई त माया त यति धेरै गर्दो रहेछ त बाबामै छोडेर एउटा बुक लिएर साथी घर जान्छु भनेर एउटा लुगामा धनगढीबाट आछ हैन।
राइट।
अनि माया त यसले मलाई धेरै गर्छ, त्यसको ठाउँमा पनि मैले देखाउनु पर्छ। किनकि बुवाले पहिले मलाई भनेको थियो कि रश्मिको बुवाले जतिखेर ऊ आउँदाखेरि मलाई फोन गरेको थिएँ, उसको मोबाइलमा त्यो केटालाई फोन they त भने कि, केटालाई फोन they त भने मैले फोन उठाएँ, हजुर हजुर भने कि मैले त्यतिखेर। अब त्यतिखेर अब बुवा भन्ने होइन, हजुर भने, हजुर अङ्कलले पनि भनेको थिएँ क्या त्यतिखेर भने। अनि त्यसपछि अनि किन हो त अब रश्मिलाई यसरी यसरी तपाईँले त टिकट काटेर लग्नु भएको रहेछ भने, हामीहरू दुइटै भयो अनि उसले नि यहीँ पढ्ने भयो, अनि त्यही भएर दुइटैले अब यसो यसो गर्ने, उसले चाहिँ इन्टरकास्ट बाबुआमाले दिँदैन, त्यही भएर इन्टरकास्ट बिहे दिँदैन भनेर अनि उसले चाहिँ म आउँछु भन्यो। अनि मैले यता मेरो भाइले टिकट काटिदियो भन्यो भने, अनि तपाईँले छोरी त ल्याउनु भयो, अब के गरेर पाल्नुहुन्छ त भन्यो कि मलाई। पाल्नु म अब के भन्ने, अब त्यतिखेर मसँग केही पनि थिएन।
त्यो शब्दले हिट गरिराख्यो है।
हजुर, मैले चाहिँ अब के गरेर पाल्छु, म भित्रभित्रै भयो नि त, के गरेर पाल्छु म पनि देखाउँछु भनेर मैले। अनि म पनि त जान सक्थेँ युएस, किनकि मैले पनि ब्याचलर सकेको थिएँ, म मास्टर पढ्न जान्थेँ होइन। अनि अहिले चाहिँ म नेपालमै मास्टर गर्दैछु, मैले पनि नेपालमै गर्थेन होला, उता गएर त्यो पैसाले म मास्टर गर्थेँ होला नि त। मैले त बिलिभ गरेर सबै लगानी लगायो नि त ऊमाथि।
किन तपाईँ गएर उसलाई तान्न पनि त सक्नुहुन्थ्यो नि त, किन तपाईँले डिपेन्डेन्टमा ट्राई गर्न पनि सक्नुहुन्थ्यो होला एकैचोटि होइन?
हजुर।
किन त्यो खास त्यस्तो चाहिँ?
त्यो डिपेन्डेन्टमा चाहिँ त्यतिखेर चाहिँ म चाहिँ ब्याचलर रनिङको लास्ट सेमेस्टर नै थियो, त्यही भएर सिद्धिएको थिएन, कम्प्लिट भएको थिएन, अनि त्यही भएर मेरो गर्न मिलेन।
ए सिद्धिएको थिएन, कम्प्लिट भएको थिएन।
ऊ चाहिँ 12 सकिएर बसिरहेको थियो नि त। अब त्यतिसम्म त गए जाँदै सोच्दै सोच्दिनँ नि यो दिमागले भोलि ऊ अगाडि जाला र यस्तो गरेर धोकाधडी होला, आफैलाई पऱ्यो भने यसले केही न केही चलाक पनि भइहाल्छ म जान्जेलसम्म भनेर उसलाई भन्थेँ कि मैले मजाकले, म आउन्जेलसम्म चाहिँ पुरै टाठो बाटो भएर बस्नु है, अनि म आयो भने हामी दुईजनालाई सजिलो हुन्छ, पछि मलाई घुमाउनु पर्छ है तिमीले भन्थेँ कि मैले उसलाई चाहिँ। अनि त्यस्तो भन्थेँ। अनि उसले चाहिँ लास्टमा चाहिँ यो दिन आयो, यस्तो भयो। मैले हात जोडेर उनीहरूको बाबुआमाको खुट्टा ढोगेर म रोएको मान्छे हो नि त, गुहारेको मान्छे हो, छोरीलाई नछुटाउनुहोस्, उसको घर पनि बिग्रिन्छ, मेरो घर। मैले के भन्ने, मैले आफ्नो के सोचेँ, मैले हाम्रो समाजमा त छोरीको इज्जत बढी हुन्छ नि त छोराको भन्दा, छोरीको इज्जत बढी हुन्छ बाबा, हेर्नुहोस् बाबा मम्मी, म त केटो मान्छे हो, छोरीको इज्जत बढी हुन्छ, त्यो छोरीलाई चाहिँ यस्तो नगर्न भन्दिनँ भन्दा उनीहरूलाई झन् के भयो भन्दाखेरि यो त यति गर्दा नि फेरि पछि नै लागे जस्तो, उनीहरूले चाहिँ म माथि ऐसान जग्गा जस्तो भयो नि त। अनि बुवाले चाहिँ सबैभन्दा छोराछोरीलाई सम्झाउने भनेको बुवाले हो होइन, बुवा आमाले हो। त्यस्तो बाटोमा हिँड्न थाल्यो भने नगर, यो नगर, त्यो नगर, आफ्नो घर नबिगार भन्ने त बाबुआमाले हो नि त। बाबुआमाले नै उक्सायो भने अब हेर्नुहुन्छ भनेपछि अब रश्मिको बुवा चाहिँ एउटा प्रोफेसनल मान्छे हो नि त, जे पनि टेक्निसियन, रेडियो नेपालमा काम गर्ने मान्छे भनेको हामीभन्दा त अलि जान्ने सुन्ने एजेड मान्छे होइन, समाजमा केही होला नि त, आफ्नो आफ्नो स्तर लेभल होला नि त, पहिला मान्छेहरू चिनजान पहिचान होइन, यस्तो होला, भोलि गएर बेइज्जत हुन्छ होइन, त्यो कुरा सोच्नुपर्छ नि त। उनीहरूले सोचेन कि त्यो कुरा, उनीहरूलाई त्यतिखेर पैसा नै ठुलो लाग्यो कि, पैसा नै ठुलो लाग्यो। अब उताबाट पैसा उसले फाइनेन्सियल सपोर्ट पाकिस्तानीले रश्मिलाई नै गरिरहेछ, रश्मिको यता बुवालाई नै पठाइरहेछ।
त्यो कसरी थाहा पाउनुभयो तपाईँले?
मैले चाहिँ त्यो मलाई थाहा छ, रश्मिको बुवालाई उसले चाहिँ पाकिस्तानीले पैसा पठाएको छ, उसले रश्मिले आफै भनेछ मलाई अस्ति होलीको टाइममा, जुन टाइममा फोन गर्यो, रश्मिले के भन्यो भनेपछि पाकिस्तानीले र उसले चाहिँ पैसा उसको बुवाको एकाउन्टमा पठाएको छ अरे, डिभोर्स गर्नको लागि पठाएको कि त्यो पैसा चाहिँ।
अब अहिले चाहिँ त
किनकि अब तिनजना मिल्यो भने त पाकिस्तानीले डिभोर्स दियो भने त ऊ मलाई डिभोर्स दियो भने त ऊ त उसको हुने भयो नि त, उसँग जाने भयो नि त। उसले चाहिँ पाकिस्तानीले चाहिँ अनि डिभोर्स दिनको लागि चाहिँ अनि बाउलाई पैसा पठाउने, बाउले चाहिँ त्यो पैसा मलाई दिन्छु भन्ने, तर चाहिँ पोस्ट डेटेड चेक दिन्छु भन्ने। उहाँलाई चाहिँ के भयो भने पैसाको पनि माया लाग्यो, डिभोर्स नि दिउँ तर पैसा नदिइकन पहिला डिभोर्स दिनुपर्छ भन्ने, पहिला दिन्छु पैसा तर चेकको दिनमा दिन्छु, अदालतमा चेक दिन्छु, पोस्ट डेटेड चेक दिन्छु भनेको मसँग सबै कुरा छ।
तपाईँलाई मैले त्यति बेला भने होइन, तपाईँ आउनु के अरे अदालत जाउँ, काठमाडौँमा कागज पुग्छ अमेरिकाबाट, अनि तपाईँले अदालतमा डिभोर्स गर्नुपर्छ बाबु, म तपाईँलाई चेक दिन्छु, अदालतमा दिएको चेक झुटो हुँदैन, तपाईँलाई चेक विश्वास लाग्दैन तपाईँको वकिलको खाता हालिदिन्छु, मिलेर गरौँ दुईजना, किन यो झगडा गर्ने, किन कसैको बेइज्जत गर्ने भनेर मैले कन्भिन्स गरेर राम्रोसँग सम्झाएर सबै कुरा क्लियर भएन।
लास्टमा आएर अहिले जब म त्यति गर्दा मैले चेक एक्सेप्ट गरिनँ, पोस्ट डेटेड चेक एक्सेप्ट गऱ्यो भने भोलि बाउन्स भयो भने म कहाँ जाने, डिभोर्स त भइसक्यो हुन्छ, उस्तै त म सबैतिरबाट भत्किसकेको हुन्छु, अनि त्यो ब्ल्याङ्क चेक लिएर म कहाँ जाने, त्यो चेकका लागि कहाँ कहाँ धाउने, फेरि मलाई त धेरै गाह्रो हुन्छ। मैले त्यो सम्झेर त्यसपछि चाहिँ होइन म त चेक लिँदिनँ, सक्नुहुन्छ भने क्यास दिनुहोस्, मैले यति पनि भनेको, सक्नुहुन्न भने कनेक्ट आइपिएसमा पनि हालिदिनुहोस्, कनेक्ट आइपिएसमा 20 लाखसम्म जान्छ, तपाईँले तिर्नुपर्ने 18 लाख दिनु जुन भन्नुहुँदैछ नि, उनीहरूले चाहिँ गिफ्ट दिएको पैसा नि घटाइदियो नि त मेरोमा लास्टमा आएर, त्यो 26 लाखमा पनि तपाईँले त्यो पाउनुहुन्न, हाम्रो छोरीलाई पहिला 5 लाख रुपियाँ दिएको थिएँ, त्यो खै त्यो 5 लाख प्लस 3 लाख जाँदाखेरि हालेको त्यो 8 लाख रुपियाँ घटाउनुपर्छ भनेर, अनि ल हुन्छ त घटाउनु 8 लाख भनेर उनले 18 लाख रुपियाँ दिन तयार भएर रेडी भइसकेको थिएँ। लास्टमा चेकमै दिन्छु भने कि, अनि मैले चेक एक्सेप्ट गरिनँ। त्यसपछि चाहिँ अनि हुँदैन, म त बरु म त पैसा चाहिँदैन मलाई त, यसरी दमन नगर्नु, भोलि मिडियामा गयो भने थाहा हुन्छ सबैलाई भने कि। अनि त्यसपछि मेरो त्यस्तो भनिसकेपछि मेरो दिमागमा के आयो भनेपछि अब पैसै ठुलो कुरा होइन नि त, यस्तो ट्रस्ट गरेको कुरा त भत्किसक्यो भने चाहिँ पैसा आयो आउला नआए नआउला, त्यसपछि ठिकै छ भनेर मैले मेरो दिमागमा सोचिरहेको थिएँ नि त। अब म मिडियामा जान्छु, यो समस्या मेरो जस्तो मैले सोचेँ कि अब भित्रभित्रै सोचिसकेको थिएँ कि यो समस्या अरूको पनि पक्कै छ समाजमा, अरूले नि भोगिरहेछन्, स्योर हो। अहिले भन्नुहुन्छ भने अहिले नेपालबाट हरेक घरबाट विदेश नगएको कमै हुन्छ, हरेक घरबाट एक दुईजना गएको छ कि विदेश। अब त्यसमा पनि या त बुढा र बुढी त स्योर पर्छ नै पर्छ, यो त एउटा प्रक्रियामा बुढाबुढी भयो भने एउटा हुन्छ नि त, अब पक्कै जान्छ, या त बुढा या त बुढी विदेश सबैको घरबाट बाहिर गएको छ नि त, उनीहरूको रिलेसन पनि यस्तै भइरह होला। मैले चाहिँ यो समाजमा देखाउनुपर्छ, यतिसम्मको पनि भित्रभित्र विकृति हुन्छ भनेर म चाहिँ मिडियामा आयो। मलाई कुनै नत्र आफ्नै पनि त्यो रेपुटेसन जो हुन्छ नि नेपाली समाजमा त एउटा बिहे गरिसकेपछि यो तरिकाले भाइरल हुनु भने त अलिकति आफूलाई नै अप्ठ्यारो लाग्ने कुरा हो नि त यो त। उसमा चाहिँ यसको के छ भनेपछि उसले चाहिँ लोकेसन छ कि यसमा चाहिँ मेरो मोबाइल यो जुन यो लोकेसन छ नि, यो लोकेसन चाहिँ त्यो रश्मिको नाम र उसको नाममा एउटै नाममा चिठी आएछ। कुनै पनि व्यक्ति एउटा ठाउँमा नबसुन्जेलसम्म कसैको नाममा चिठी आउँदैन। त्यो पाकिस्तानी बस्ने एड्रेस नि त्यही नाममा आएछ, उसको नाममा नि, उसको नाममा पनि त्यसमै आएछ। अनि त्यसमा चाहिँ पाकिस्तानीले यसमा चाहिँ उसले चाहिँ उसको हेल्थ इन्सुरेन्स पनि तिर्दिरहेछ कि।
ए उसकै नामबाट गएको छ पैसा?
हेल्थ इन्सुरेन्स पाकिस्तानी नाम उसकै हेल्थ इन्सुरेन्स पनि उसले तिर्दिरहेछ। उसले चाहिँ फेरि $1000 हालिरहेछ, जुन व्यक्तिलाई मैले बारम्बार आरोप लगाइरहेको छु त्यो व्यक्ति। अनि त्यसपछि उसले चाहिँ उसँग ड्राइभिङ लाइसेन्स मिलेर बनाइरहेछ कि पाकिस्तानीसँग, उसँग ड्राइभिङ लाइसेन्स पनि मिलेर बनाइरहेछ उसले चाहिँ। अनि त्यसपछि उसँग चाहिँ फेरि उसले $100 पनि हालिरहेछ। अनि त्यसपछि यसमा पनि त्यही हो, उसले चाहिँ यसमा उसको त्यो सबै कुरा उसले चाहिँ असाइनमेन्ट गरेको कुराहरू उसलाई चाहिँ पाकिस्तानले असाइनमेन्ट, ऊ त ड्राइभर हो नि त, ड्राइभरले असाइनमेन्ट कसैको स्टुडेन्टको नेपाली पाकिस्तानीले नेपाली स्टुडेन्टको असाइनमेन्ट गरेर उसलाई किन पठाउँछ, असाइनमेन्ट किन गरेर दिइरहेछ उसले उसको असाइनमेन्ट। अनि त्यसपछि ऊ चाहिँ यो पाकिस्तानीको चाहिँ यो मेल आइडी हो, उसले चाहिँ बारम्बार उसकोमा मेल आइरहेछ नि त उसकोबाट, अनि यो मेल आइडी हो। अनि त्यसपछि जब यो चाहिँ पाकिस्तानी र यो चाहिँ पाकिस्तानीको सिकन्दर अहमद जुन टाइममा मैले थाहा पाएपछि उनीहरूले चाहिँ अनि दुइटैले चाहिँ आइडी डिएक्टिभेट गरे के ठाउँको ठाउँ दुइटैजनाले के। त्यतिखेर मैले उसलाई मेसेज गरेको थिएँ, पहिला पहिला यस्तो थियो आइडी होइन, उसको तुरुन्तै थाहा पाउने बित्तिकै हेर्नु न आफै पनि यस्तो हेर्नु, सिकन्दर अहमद 967 होइन, यो डिएक्टिभेट भयो। त्योभन्दा अगाडि सिकन्दर अहमद 967 त्यही आइडीकै डिएक्टिभेट ठाउँको ठाउँ गरिदियो कि मैले थाहा पाएपछि उसले। अनि यो रश्मिको डिएक्टिभेट तुरुन्तै त्यही टाइममा, यहाँ हेर्नु न मैले त्यही टाइममा त्यही डेटमा यो सबै गरेको छु, यी दुइटैको यो गरेको है। ए 6:05, 6:12 कि सँगै डिएक्टिभेट भएको छ एकाउन्ट। अनि त्यसपछि अरू पनि छ प्रमाणहरू। अनि अस्ति मात्रै ठोकुवा गरेर यहीँबाट भन्न सक्छु, उसको बाउको एकाउन्टमा $4000 रुपियाँ पाकिस्तानीले किन पठायो त? एउटा स्टुडेन्टले युएसमा गएको एक वर्ष नहुँदै 4000 रुपियाँ कहाँबाट पठाउँछ?
तर यो पैसाको जुन तपाईँले अघि प्रमाणहरू $1000 समथिङ कति कति, यो पहिला पनि तपाईँले भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने मैले सापट्टि लिएको रिटर्न दिएँ भन्ने खालको कुरा पनि त आएको थियो नि त, होइन?
एकचोटि त्यो सापट्टि दिए रिटर्न गऱ्यो भन्ने कुरा होइन, त्योभन्दा अगाडि चाहिँ उसलाई त मैले ब्लेम लगाइरहेको छु नि त। जुन व्यक्तिलाई मैले किन ब्लेम लगाइरहेको छु त? अगाडिदेखि नै उसले सम्बन्ध किन बिगार्दैछ ल? यो व्यक्ति तेस्रो व्यक्ति आएर त हो नि। अनि ऊ पाकिस्तानीले उसको बाउको एकाउन्टमा पैसा पठाउनु पर्नेको रिजन के? न ऊ पाकिस्तानको हो, ऊ नेपाल, उसको बाउलाई चाहिँ किन पठाउनु पर्ने? छोरीसम्म ल दियो, बाउलाई पनि पैसा पठाइरहेछ भनेपछि यहाँ त 1000% चाहिँ पाकिस्तानीसँग लागेकै हो। ऊ चाहिँ नलागे भए घर परिवार किन त्याग्थ्यो, सम्पर्कविहीन किन हुन्थ्यो, आफै किन टाढिन्थ्यो त मान्छे? कि त मेरो कमी कमजोरी देखाउनु पर्यो नि त टाढिनको लागि, यसले यो गर्यो त्यो गर्यो होइन। उसले चाहिँ ठिक छ, उसलाई डिभोर्स दिन मन छ, ठिक छ, सामान्य तरिकाले आओस्, मेरो लागेको पैसा दिनु पर्यो, ठिक छ, उसलाई म चित्त बुझेन के भयो, अब मबाट कमी कमजोरी उसैलाई थाहा होला होइन, मैले चाहिँ आफूबाट 100% बेस्ट दिएकै जस्तो लाग्छ, आउनु पर्यो होइन। नेपाल अमेरिकाबाट नेपाल आउन त मिल्छ नि त, मेरो बुढी हो, जे भए पनि मैले पनि आयो नेपाल आयो, राम्रै तरिकाले डिभोर्स दियो भन्ने मलाई मेरो मनमा पनि लाइफ टाइम जान्छ नि त। अब यो ऊ युएसमा बस्दैछ, धोकाधडी सबैबाट ब्लक छ, कन्ट्याक्टलेस छ, बाबाआमा पनि फोन उठाउँदैन, ऊ त एकलौटी एकलौटी आफ्नै तरिकाले उनीहरू मुद्दा हालिरहेछ, डिभोर्स मागिरहेछ एकतर्फी के। पहिला त मान्छे कन्ट्याक्टमा आउनु पर्यो, त्यसपछि अनि के गर्न सकिन्छ, मिल्न सकिन्छ, मिल्नु पर्यो, मिल्नै सकिँदैन, ठिक छ, म पनि ओके छु, मैले जबरजस्ती मैसँग बस भन्न मिलेन, त्यही अनि मेरो आमा बा लागेको पैसा तिर्देऊ, मेरो जो ब्याङ्कमा ब्याज मैले उसकै लागि लिएको हो त्यो पैसा तिर्दियोस्, डिभोर्स गरौँ, आफ्नो आफ्नो बाटो, ऊ आफ्नो बाटो, म आफ्नो बाटो, यो तरिकाले लाग्न सकिन्छ नि त।
तर डिभोर्स गर्दा फेरि अंशको कुरा पनि त आउँछ नि त त्यहाँ।
त्यो त उसको इच्छामा भर पर्छ, उसले चाहिँ कुन किसिमले अंश मागे। सबैले भन्दैन, कसै सबैले अंश नै चाहिन्छ, अंश उसले राम्रो तरिकाले आउँछ भने अंश नदिने कुरा होइन, दिन्थ्यो होला नि त। राम्रो तरिकाले मेलमिलापले आयो भने कानुनमै लेखेछ, राम्रो तरिकाले डिभोर्स दिइरहेछ, कसैसँग नलागेर होइन, दुइटैको इच्छाले डिभोर्स भइरहेछ भनेपछि केही पार्ट अफ पर्सेन्टेज आफ्नो अंशको दिन मिल्छ भनेपछि दिन्छ, त्यसमा ठुलो कुरा छैन। त्यो कानुनभन्दा बाहिर हाम्रो हात हुँदैन नि त। अब दिनुपर्ने ठाउँमा दिनु पर्यो, लिनुपर्ने ठाउँमा लिनु पर्यो। तर यति हो कि मान्छे राम्रोसँग आएर कन्ट्याक्टमा आएर हानि नोक्सानी नपुर्याएर कसैलाई बर्बाद यसरी रोडमै आउनुपर्ने अवस्था बनाएर यसरी त डिभोर्स गरिँदैन नि। यो त धोकाधडी भयो नि त। यो त डिभोर्स भने यो त अंश पाउने भन्ने हक जुन संविधानमा त्यसमा राखिदियो त्यसको त उल्लङ्घन भयो कि, यो चाहिँ मिसयुज भयो कि।
मिसयुज भयो।
ऊ चाहिँ जे गरे पनि केटी मान्छेले अंश पाइहाल्छ, ठोकिदिउँ न अंशसहितको मुद्दा। त्योभन्दा अगाडि त पैसा मात्र दिने सम्बन्ध थियो नि त, हाम्रो एग्री भएको थियो नि त दुइटैजना उहाँको बुवा। तर आउनुभयो लास्टमा चेक, पहिला डिभोर्स गर्नुपर्ने त्यसपछि मात्रै चेक दिन्छु भन्ने। मैले चाहिँ ऊबाट चाहिँ यस्तो म माथि गर्छ उसले, म माथि यस्तो दिन आउँछ भनेर मैले चाहिँ कहिले पनि एक्सपेक्ट गरेको थिएन कि, सपनामा पनि कल्पना गरेको थिएन कि। भनेपछि सोच्नु न अब
केही भन्नुहुन्छ उहाँलाई? केही भन्नु छ?
मलाई उसलाई भन्नुपर्ने के छ भनेपछि ठिक छ, हामीले तिमीले खोजेको जस्तो जिन्दगी, तिमीले चाहेको जस्तो तिमीलाई हामीबाट केही कमी कमजोरी भएको रहेछ भने ठिक छ, तिमीलाई अझै योभन्दा पनि धेरै सपोर्ट चाहिएको अरूबाट रहेछ भनेपछि त छोड्या होला नि त उसले, अरू पनि बेटर मिल्छ भनेर। बिहे गरेपछि पनि मान्छे बेटर अप्सन खोज्दो रहेछ नि त, बिहे गरे पनि बेटर अप्सन म चाहिँ सोच्थेँ कि मान्छे गर्लफ्रेन्ड हो ठिक छ, तर बिहे गरेपछि सकेपछि पनि चाहिँ बिना उत्तिकै सबै कुरा दिँदा दिँदै पनि बेटर अप्सन चाहिँ खोज्दैन जस्तो लाग्थ्यो कि मान्छेहरू, बरु आफूसँग जे छ भएको कुरा त्यसैलाई बेटर बनाउँछ, तर बेटर अप्सन त खोज्दैन जस्तो लाग्थ्यो। तर म चाहिँ ब्लाइन्डली मैले जुन रश्मि तिमीमाथि विश्वास गरेँ त्यो कुरा चाहिँ तिमीले पुरै टोटल्ली भत्काइदियो होइन। मलाई चाहिँ यस्तो पनि हुन्छ रहेछ भनेर संसारमा तिमीले मलाई चाहिँ छाँगाबाट जुन जसरी खसाइदियो होइन, तिमीले पनि एक दिन जुन अहिले तिमीले मलाई धोका दियौ नि, यो कसै पनि मान्छेले कहिले पनि भुल्दैन कि यो कुरालाई चाहिँ। जसले आफ्नै वाइफको लागि यतिसम्म गर्यो त्यही वाइफले चाहिँ ऊमाथि चिट गर्यो भनेपछि चिट गर्नु चाहिँ एकदमै नराम्रो कुरा हो। बरु आमुन्ने सामुन्ने सम्झौताले सबै कुरा गर, तर एकअर्कालाई बर्बाद बनाएर यसरी चाहिँ लथालिङ्ग कसैलाई घरबारै बिगारेर कसैलाई रोडमै ल्याएर त्यसरी गर्नु भनेको एकदमै यो पाप हो, यो पापको फल आज मैले भोगेँ, कुनै दिन तिमीले नि भोग्नुपर्छ। म यही भन्छु, डिभोर्स दिन्छ, म दिन्छु, तर तिमीले कन्ट्याक्टमा आउनु पर्यो, मेरो लागेको आमा बाउको पैसा हाम्रो जति लागेको थियो त्यो पैसा तिर्दिनु पर्यो, म डिभोर्स दिन तयार छु। अंशको तिमीले जुन मुद्दा हालेको छौ, यो के को आधारमा तिमीले अंश पाउँछौ? तिमीले त अंश पाउनु भए त राम्रो तरिकाले भन्थ्यो नि, राम्रो तरिकाले आउँथ्यो, कन्ट्याक्टलेस हुन्थेन होला, आफ्नो बाउसँग लाग्थेन, यस्तो गर्थेन होला, थर्ड मान्छे थर्ड पर्सनसँग त इन्भल्भ हुन्थेन होला नि त। थर्ड पर्सन आएपछि त तिमीहरूले तिनैजनाले मिलेर त मलाई लात हानेको हो नि त। जुन मान्छेले तिमीलाई अमेरिकामा खुट्टा टेकायो, यसको पाप एक दिन अवश्य तिमीलाई लाग्नेछ। मैले नै हो खुट्टा टेकाएको, त्यो कहिले पनि नबिर्सिनु यो कुरा। जुन मान्छेले त्यहाँ खुट्टा टेकायो, तिमीले एक दिन नेपाल हो, आफ्नो देश आउनै पर्छ। त्यो नेपाल आएपछि अनि जुन तिमीमा अहिले यो घमण्ड छ, मलाई भगवान्ले पनि केही गर्न सक्दैन, मलाई कसैले पनि केही गर्न सक्दैन, कहाँ गएर खोज्छस्, पानी मुनि खोज्छस् कि जमिन मुनि खोज्छस् कि, जुन यो अहमता छ एक दिन यसरी ठग्नेछ, यसरी ठग्नेछ। तिमी जुन मलाई जुन यो पीडा दिएछ, यो पीडा एक दिन ट्याक्क तिमी माथि फर्किनेछ। त्यही भएर म भन्छु ठिक छ, तिमीलाई डिभोर्स चाहिएको लग, तर मेरो आमा बाउको सबै लागेको पैसा चाहिँ रिटर्न गरिदेऊ। मलाई तिमीलाई अरू केही भन्नु छैन। जुन तिमीले आज मलाई यो अवस्थामा पुर्यायौ, तिमी पनि कुनै दिन यो अवस्थामा पुग्न नपरोस्।
भेट भयो भने पनि यो कुरा चाहिँ तपाईँलाई भन्नै मन थियो।
भन्न मन थियो, किनकि उसले भेट गरेर छुट्टी दिएको भए म धेरै खुसी हुन्थेँ। यसरी म माथि जुन कहिले पनि नभेटिने गरी मलाई छोड्यो नि त उसले।
नरुनु नरुनु, आफूलाई सम्हाल्नुहोस्। अझै पनि आएर केही भन्दैदेखि हुन्थ्यो जस्तो चाहिँ लाग्छ, भेट्दैदेखि हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
मैले त्यसको के बिगारिदिएको थिएँ र? मैले त आफ्नै हामीहरूकै भविष्य देखेको थिएँ नि, राम्रोकै लागि गर्दा पनि आज डिभोर्स पनि यस्तो तरिकाले दियो कि आफ्नो अनुहारै मुखै केही पनि पुरै यस्तो तरिकाले कसले डिभोर्स दिन्छ? Shame on you, Rashmi, shame on you.
नरुनु नरुनु, आफूलाई सम्हाल्नुहोस्। के भन्नु छ अरू? छैन। एकपल्ट आएर आम्ने सामने बसेर क्लियर गर्न चाहिँ मन छ तपाईँलाई चाहिँ।
हजुर,